जसरी घरमा इन्ट्री हुनको लागि ढोकाको आवश्यकता पर्छ र त्यो ढोका महत्त्वपूर्ण हुन्छ, ठिक त्यसै गरी कुनै पनि जबमा इन्ट्री हुनको लागि एउटा ढोका चाहिन्छ र जबमा इन्ट्री हुने ढोका भनेको सिभी र कभर लेटर हो। तपाईँले जति अट्र्याक्टिभ सिभी बनाउन सक्नुहुन्छ र त्यो सिभीमा तपाईँसँग भएका इन्फर्मेसनहरू प्रपर ढङ्गले प्रपर ठाउँमा जति धेरै मिलाएर राख्न सकिन्छ त्यति धेरै हामी जबमा इन्ट्री हुने सम्भावना चाहिँ बढेर जान्छ। एज अ बिगिनरहरू म धेरैजनाको सिभी र कभर लेटरहरू चाहिँ हेर्छु अनि धेरैजनाका सिभी र कभर लेटरहरू पनि बनाउँछु र म धेरैजनासँग उहाँहरूका कुराकानी पनि सुन्छु सिभीको विषयमा, कभर लेटरको विषयमा, जबको विषयमा। अनि धेरैजना बिगिनरहरू जो चाहिँ भर्खरै प्लस टू कम्प्लिट गर्नुभएको हुन्छ, ब्याचलर्स कम्प्लिट गर्नुभएको हुन्छ, जबमा चाहिँ इन्ट्री हुनका लागि खोजिरहनु भएको हुन्छ र सिभी र कभर लेटर चाहिँ बनाउनु भएको हुन्छ अथवा बनाउने चरणमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले गर्ने धेरै मिस्टेक्सहरू म यहाँहरूलाई आज सेयर गर्न चाहन्छु। एज अब बिगिनर हुँदा मैले पनि त्यही खालको मिस्टेक्स गर्थेँ र तपाईँहरूले पनि त्यही मिस्टेक्स गर्नुहुन्छ। मैले कम्तीमा आज 6वटा मिस्टेक्सहरू सेयर गर्छु। त्यो मिस्टेक्सले तपाईँले आफैले बनाउने सिभी र कभर लेटरलाई चाहिँ अझै पर्फेक्ट बनाउन सक्नुहुन्छ भन्ने मेरो अपेक्षा हो। नमस्ते, म लोकप्रसाद ढकाल। विगत 8 वर्षदेखि म नेपालका विभिन्न प्रोफेसनल अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र यति बेला म अहिले पनि काम गर्छु। सँगसँगै यो समस्यामा पर्नुभएका व्यक्तिहरूका लागि सिभी र कभर लेटरहरू बनाएर तपाईँहरूका क्वेरिजहरूलाई आन्सर गरेर र कुनै न कुनै ढङ्गले तपाईँहरूलाई परेका प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने हिसाबले मैले चाहिँ लगभग 8 वर्षदेखि काम गरिरहेको छु। र आज म 6वटा बिगिनरहरूले गर्ने मिस्टेक्सहरूको बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्दैछु। पहिलो मिस्टेक्स भनेको हामीले हाम्रो सिभीमा पासपोर्ट साइजको फोटो नै राख्दैनौँ। अलमोस्ट 95% व्यक्तिहरूको सिभी हेर्दा त्यहाँ पासपोर्ट साइजको फोटो हुँदैन। हजुरहरूले हरेक भ्याकेन्सीमा हेर्नुभयो, भ्याकेन्सीलाई राम्रोसँग अध्ययन गर्नुभयो भने त्यो भ्याकेन्सीको अनिवार्य मागिने कुराहरूमध्ये फोटो पनि पर्छ क्या। तर हामीले हाम्रो सिभीमा कहिल्यै पनि पासपोर्ट साइजको फोटो चाहिँ राखेका हुँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा, करियर अब्जेक्ट लेखिएकै हुँदैन अथवा लेखेको भए पनि त्यसलाई प्रपर ढङ्गले के भन्न खोजिएको हो भन्ने हिसाबले लेखिएकै हुँदैन, होइन? तपाईँ कुन फिल्डको व्यक्ति हो र तपाईँले कस्तो खालको करियर बनाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको करियर अब्जेक्टले क्लियर इन्फर्मेसन दिन्छ। सो हामीले जहिले पनि सिभी बनाउँदा आफ्नो विषयवस्तुसँग, आफ्नो सब्जेक्टसँग, आफूले करियर बनाउने फिल्ड कुन हो त्यो फिल्डसँग म्याच हुने खालको एउटा करियर अब्जेक्ट चाहिँ बनाउनु पर्ने हुन्छ। र तेस्रो कुरा भनेको हामीले हाम्रा इन्फर्मेसनहरू, हाम्रा जुन एजुकेसनसँग सम्बन्धित इन्फर्मेसनहरू हुन्छन् ती इन्फर्मेसनहरू जहिले पनि लोयर डिग्रीबाट राख्न सुरु गरेका हुन्छौँ। लोयर भनेको तपाईँले पहिला एसएलसीको राख्नुहुन्छ, अनि प्लस टूको राख्नुहुन्छ, अनि ब्याचलर्सको राख्नुहुन्छ, अनि मास्टर्सको राख्नुहुन्छ। त्यो मिस्टेक्स हो कि पहिला हामीले अन्तिममा के डिग्री प्राप्त गरेका छौँ, हाम्रो हायर डिग्री के हो, मास्टर्स। पहिला टपमा मास्टर्सको क्वालिफिकेसन राख्ने, अनि ब्याचलर्सको राख्ने, अनि प्लस टूको राख्ने, अनि एसएलसीको चाहिँ हामीले त्यसरी हाम्रो क्वालिफिकेसनलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अनि चौथो कुरा भनेको तपाईँले वर्क एक्सपिरियन्स नै त्यो सेक्सन अलिअलि हुन्छ कसैको, होइन? तर त्यहाँ के हुन्छ भने कुन अर्गनाइजेसनमा काम गरेको भन्ने नै हुँदैन। Work experience 6 years work experience भनिएको हुन्छ। अब त्यो 6 इयर्सको वर्क एक्सपिरियन्स कुन ठाउँमा हो, कुन अर्गनाइजेसनमा हो, के पोजिसनमा हो, अनि त्यो अर्गनाइजेसनमा कहिलेदेखि कहिलेसम्म काम गरिएको हो र मेजर कामहरू चाहिँ के गरिएको हो भन्ने कुरा सिभीमा राम्रोसँग खुल्नुपर्छ के है। चौथो कुरा रह्यो। पाँचौँ कुरा, तपाईँसँग धेरै खालका स्किल्सहरू हुन्छन् तर सिभीमा स्किल्सलाई मिलाइएकै हुँदैन। कहिलेकाहीँ यस्तोसम्म हुन्छ, वर्क एक्सपिरियन्सलाई पनि स्किलमा राखिएको हुन्छ, स्किल्सलाई पनि वर्क एक्सपिरियन्स राखिएको हुन्छ, अथवा त्यो मिक्स मार्क्स गरिएको हुन्छ क्या। त्यही भएर तपाईँसँग भएका स्किल्सहरू प्रपर ढङ्गले स्किल्सको सेक्सनमा चाहिँ त्यसलाई चाहिँ मेन्टेन गरेको चाहिँ हुनुपर्छ, जसमा तपाईँसँग टाइम म्यानेजमेन्टको स्किल हुनसक्छ, काउन्सिलिङको स्किल हुनसक्छ, रिपोर्ट राइटिङ हुनसक्छ, के स्किल छ नि त्यो स्किललाई त्यहाँ चाहिँ प्रपर ढङ्गले चाहिँ मिलाएको चाहिँ हुनुपर्छ। र अर्को भनेको हाम्रो सिभीमा एकदमै इम्पोर्टेन्ट र नभई नहुने कुरा भनेको रिफरेन्स भन्ने सेक्सन हुन्छ, होइन? र अलमोस्ट धेरैजना साथीहरूले रिफरेन्स राख्नुपर्छ र भन्नुहुन्छ, तर म हरेकचोटि भन्छु सिभीमा जहिले पनि रिफरेन्स राख्नुपर्छ। यदि त्यो रिफरेन्स राखिएन भने हामीले बनाएको तरकारी हुन्छ, तरकारीमा नुन नभएपछि के हुन्छ?
सेम त्यही हुन्छ सिभीमा। रिफरेन्स राख्नुपर्छ हैन, कम्तीमा दुईजनाको, अब अर्गनाइजेसन हेरिकन 2 देखि 3 जनाको पनि भनिएको हुन्छ, तर कम्तीमा दुईजना प्रोफेसनल व्यक्तिहरूको नाम अनि फोन नम्बर, इमेल एड्रेस, उहाँहरू कुन अर्गनाइजेसनमा काम गर्नुहुन्छ, त्यो अर्गनाइजेसन उहाँहरूको पोजिसन के छ भनेर हजुरहरूले चाहिँ त्यो डिटेल इन्फर्मेसनहरू चाहिँ त्यहाँ मेन्सन गर्नुभएको हुन्छ। यदि यो मैले भनेका कुराहरू हजुरहरूले राम्रोसँग मेन्टेन गरेर आफ्नो इन्फर्मेसनहरू प्रपर ढङ्गले राखेर एउटा सिभी बनाउनु भयो भने तपाईँहरू चाहिँ जबमा एउटा सिलेक्सन हुने सम्भावना पनि बढी नै हुन्छ र तपाईँको सिभी पर्फेक्ट सिभी पनि बन्छ। मलाई लाग्छ यो जानकारी हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो कृपया हजुरहरूका सुझावहरूको अपेक्षा गरेर तलको कमेन्ट बक्समा तपाईँहरूलाई के लाग्छ, मैले भनेका कुराहरू सिभीमा हुनुपर्छ कि पर्दैन भनेर पनि हजुरहरूले मलाई सुझाव दिन सक्नुहुनेछ भन्दै यहाँहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै फेरि पनि यहाँहरूसँग फेरि अर्को बसाइमा भेटिने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।